थाहा छ तपाईहरूलाई जिन्दगीमा सबैभन्दा सफल हुने सूत्र? भनिन्छ जिन्दगीमा सबैभन्दा सफल हुने, समृद्ध हुने, सुखी हुने सबैभन्दा सफल सूत्र भनेको बलियो कारण, बलियो कारण, बलियो कारण। Strong desire, burning desire. एउटा नमस्कार सम्पूर्णमा, म बुद्धिराज घिमिरे, कोच बीआरजी। आज तपाईहरूलाई म सफल हुने एउटा सूत्र लिएर आइरहेको छु। कृपया यो भिडियो मन परेमा सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। एउटा कथाबाट सुरुवात गर्न चाहन्छु। एउटा खरायो तलाउमा पानी खाइरहेको थियो। एक्कासी सिंहले त्यस खरायोमाथि आक्रमण गर्न खोज्यो, तर खरायो त्यो आक्रमणबाट बच्न सफल भयो र पहाडको कुनामा टुप्पामा गएर बस्यो। सिंह एकतिर आक्रोशित हुँदै एकतिर मुरमुरिरहेको थियो, एकतिर आफ्नो आहार उम्किएकोमा जलन पनि भइरहेको थियो। तथापि हाँसी हाँसी खरायोलाई सोध्छ, खरायो भाइ, खरायो भाइ, मैले तिमीलाई त भेटाउन सकिनँ, तिमीलाई आहार बनाउन सकिनँ। तब खरायोले एउटा कुरा भन्छ। के भन्छ हजुर होला? खरायोले भन्छ, सिंह दाई, सिंह दाई, तपाईँको लक्ष्य एक छाक खानु थियो भने, तपाईँको लक्ष्य एक छाक खानु थियो भने मेरो लक्ष्य जिन्दगी बचाउनु थियो, मेरो लक्ष्य जिन्दगी बचाउनु थियो। भन्नुहोस् आदरणीय श्रोता महानुभावहरू, कसको कारण बलियो थियो? पक्कै पनि खरायोको कारण बलियो थियो। त्यसैले खरायोले ठुलो सफलता हात पार्यो, उसले ज्यान जोगाउन सफल भयो। तर केवल सिंहको त एक छाक खानु थियो। हो, जिन्दगीमा जति ठुलो कारण हुन्छ उति ठुलो सफलता हुन्छ। जब जब तपाईहरूलाई इतिहास हामी पढ्दै जाँदाखेरि जब हिटलरले आफ्नो आमाको बलात्कार आफ्नै आँखा अगाडि देखे, तब तिनले मनमा नै एउटा सङ्कल्प लिए, पर्ख, तिमीहरू शासकहरू हो, तिमीहरू शासकहरू हो, म तिमीहरूलाई यसरी शासन गर्छु कि सारा विश्व मेरो मुट्ठीमा कब्जा लिन्छु। धन्नै धन्नै हिटलरले सारा विश्व साम्राज्य कब्जा गर्न सकेका थिए, धन्य धन्य। त्यसै गरी गान्धीजी, जब जब गान्धीजीलाई, महात्मा गान्धीलाई अफ्रिकामा अपहेलित गरियो, त्यो पनि गोरा जातिहरूबाट, तब उनले बलियो एउटा विद्यार्थी थिए, अफ्रिकामा पढ्दै थिए, कानुनका विद्यार्थी थिए, एउटा सङ्कल्प लिए, तिमीहरू पर्ख, तिमीहरू गोराहरूलाई यस देशबाट तिमीहरूलाई, भारतलाई मैले आजाद बनाउँछु। यस्ता थुप्रै कथाहरू छन् हजुर। सफल हुनु छ भने बलियो कारण चाहिन्छ। तपाईँहरू धेरै धन कमाउन सक्नुहुन्न, किन हो? किनकि हामीसँग धन कमाउनको लागि बलियो कारणै छैन। तपाईँहरू स्वस्थ हुनुहुन्न, तर स्वस्थ हुन खोज्नु भएको छ, तर हामी स्वस्थ हुन सकिरहेका छैनौँ। किन होला? किनकि हामीसँग बलियो कारण छैन। एउटा हो, जिन्दगीमा यदि तपाईँले सफल हुन छ, लक्ष्य हासिल गर्न छ भने पहिलो लक्ष्य बनाउनुहोस्, एउटा लक्ष्य बनाउनुहोस् र त्यस्तो लक्ष्य किन प्राप्त गर्ने, वाइ, किन तपाईँले लक्ष्य, किन त्यो लक्ष्य हासिल गर्ने, वाइ, किन भन्ने चाहिँ कारण, बलियो कारण खोज्नुहोस्। कसैले भन्ला मलाई 10 लाख रुपियाँ कमाउन छ, 1 करोड कमाउन छ यो वर्ष, तर त्यसभित्र कारण लुकेको हुनुपर्छ। एकजना कसैले भन्ला मलाई 1 करोड कमाउनु छ, ठिक छ, तपाईँलाई 1 करोड कमाउनु छ, तर तपाईँमाथि के बलियो कारण छ जसले तपाईँलाई 1 करोड कमाउनु पर्ने हुन्छ?
उसले भन्न सक्छ, मेरो जिन्दगी बाल्यकाल गरिबीमा बित्यो, मेरो बुवा आमाको जिन्दगी पनि गरिबीमै बित्यो, सारा जिन्दगी गरिबीमा बित्यो। अब म चाहदिनँ कि मेरा सन्ततिहरूको पनि भविष्य गरिबीमै बित्योस्। त्यसैले मैले धन कमाउनु पर्छ र म यो हो बलियो कारण हो। जिन्दगीमा तपाईहरू बिहान उठ्न सक्नुहुन्न, हामीहरू उठ्न सक्दैनौँ। यसमा कि नि सबैलाई थाहा छ, बिहान उठ्नुपर्छ। ब्रह्म मुहूर्तमा हामीसँग बलियो कारण छैन। पढ्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, योग गर्नुपर्छ, थाहा छ, हामीसँग बलियो कारण छैन। हो, त्यसैले जिन्दगीमा एउटा लक्ष्य खोजौँ, एउटा बलियो कारण खोजौँ। Please find the important goal in 2025, 2025 and find the important why. अथवा 2025 मा एउटा लक्ष्य लिगौँ, एउटा टार्गेट लिगौँ र एउटा बलियो कारण खोजौँ र सफल जिन्दगी बिताउँ। हस् त, 2025 को सम्पूर्णमा मङ्गलमय शुभकामना। तपाईको बाँकी पल, बाँकी समय शुभ रहोस्। हस् त, नमस्कार।